So very very good morning सबैलाई, एकदम स्वागत छ फेरि पनि भिडियोमा है। म उठिसकेको छु बिहान बिहान। दिलीपको बुवा पछाडि पूजा गर्दै हुनुहुन्छ अनि यता भजन बजिरहेको छ है। अनि यता चाहिँ घाम लागिसकेको छ साथीहरू बिहान बिहान। आहा, यो घाममा टक्क दिलीप उठेन, दिलीप अल्छी, म्याक्स र म उठिसकेको छौँ। दुम्बाई बल्ल उठिरहन्। ए अल्छी, ए दुम्बा, ए ढुन्डुकारी, ए सन्चै हुनुहुन्छ? स्कुटीमा चढ्दा चढ्दा यसरी झरिसकेको छु यहाँ यसरी, किनकि स्कुटी अड्किने ठाउँ छ। बिस्तारै बिस्तारै ठोकेर चाहिँ एकतिरको साइडलाई जाला है। ल जाम जाम, ल जाम जाम जाम, अलिक बिस्तारै बिस्तारै लैजाउँ। पखाइ त म एकछिन धकाल्छु। अनि हामीलाई उहाँले आक्रमण गर्न लाउनु भएको छ।
पापे
आफै तर्सी त हामीलाई तर्सा फेरि।
होइन त, मालिकको आडमा।
ओ त ब्याक सपोर्ट। ल हामी चाहिँ दिलीपको आज रुद्री पूजाको लागि दुध र गाईको दुध, गाईको गहुँ, त्यो त उहीँ ए दुधको बोतलै ल्याउन बिर्सेछ माथिपट्टि।
ओ दुधको बट्टा खै ढिलो गर यस्तो नि।
दुध र गाईको गहुँ अनि त्यसपछि गाईको गोबर लिन आएको मान्छे, जुन लिन आएको प्लास्टिकै छोडेर आइएछ हामी। म त झन् म मोबाइल अटाएर भ्लग हान्छु भनेको त झन् बिर्सिन्छु। जाम न जाम, ढिलो हुन्छ क्या, ढिलो यार आउनु, भोलिको दिन छ त यार, आउन आऊ जाम, आज त ढिलो हुन्छ क्या, अहिले आउनु भयो भने तनाव हुन्छ।
भनमा
ल ल ल हामी हिँड्दैछौँ, के गर्ने यस्तै छ हाम्रो नेपालमा। हाम्रो नेपालमा यस्तो मकैबारी पनि छ, मकैबारी दोहोरो गोडिसकेको छ।
ए हाम्रो स्कुल आउँदा हिँड्ने बाटो
ए तिम्रो ए डाइरेक्ट सर्टकट हो यो।
यो सर्टकट नै बाटो उता त स्कुल जाने बाटो त
हामी कहाँ पुग्ने दिलीप? यता माथि हो। ल निन्द्रा है? ए म त निन्द्रा भने। ल हामी चाहिँ दुध लिने ठाउँ आइसकेको छौँ। यहाँ छ हाम्रो, यहाँ हुनुहुन्छ हाम्रो गौमाता गाई, अनि यहाँ हुनुहुन्छ उहाँको बच्चा बाछो बाछी, भर्खर दुध खाएरै मुखमा सेतो सेतो छ अझै, कति राम्रो हुनुहुन्छ। उसले उहाँले टट्टी गर्नुभएछ, टट्टी गर्नुभयो, टट्टी गर्नुभयो पुछार उचालेर, उहाँ मदेखि शर्माउनु भएछ। ल अहिले भेटौँला। यस्तै छ, हामी अब दुध सुध लिएर फर्किन्छौँ। यहाँको स्ट्रक्चर यस्तो छ कि ठाउँ। यहाँ छ बाख्रा। दिलीपको हातमा छ अहिले के छ भनिदेऊ?
स्प्राइटको बोतलभित्र छ गाईको मूत्र,
गौमूत्र।
गौमूत्र,
र यसलाई हामीले प्रयोग गर्नुपर्ने छ रुद्रीमा।
गौँ।
गाउँ त्यहाँ बिहान बिहान उठेर मान्छेहरू काम गर्दैछन्, हामी पनि आफ्नो काम गर्दैछौँ। यस्तै छ
अझै कसको घर बन्न लाग्यो हजुर?
है। सही बाख्रा कस्तो चिलमा बसेको हेर्नु न, आहा बिहान बिहानको घाम। मुनि मुनि ए मुनि, यसले चाहिँ प्लास्टिक खान ला। ओइ छोट प्लास्टिक खाइदिएर। ल अनि यहाँ चाहिँ कुखुरा अन्डा कोराल्न बसेको छ। यो चाहिँ लोकल कुखुरा। ओए यो चाहिँ लोकल कुखुरा है, यो चाहिँ लोकल कुखुरा, यो चाहिँ लोकल कुखुरा हो। अनि त्यसको अन्डा त्यहाँ छ। अन्डा चोरेर भाग्थ्यौँ क्या म त। कुखुरा अन्डा कोराल्न बसेको छ, यत्रो गरेर फुलेको कि।
तिम्रो घरमा फेरि कुखुराको घरमा रेडियो लाएर छोडिदिनु थियो, रेडियो थियो। ल अहिले चाहिँ हामी चाहिँ बेलपत्र टिप्न आएको छौँ र हामी भन्दा नि म चाहिँ रुखमा चढेको छु होइन। यो चाहिँ बेलको रुख हो अनि बेलको पातलाई चाहिँ बेलपत्र भनिन्छ। अनि यहाँ चाहिँ बेल फलेको पनि छ।
तिमी यस्तो डम हुन्न क्या, सबलाई थाहा छ बेलको पातले
थाहा हुँदैन, कतिलाई थाहा नै छैन, बेल भनेकै थाहा हुँदैन।
दुम्बाहरूलाई हुन्न, दुम्बाहरू छप्रीहरूलाई चाहिँ थाहा हुन्न है।
त्यस्तै हो। अब म बेलपत्र टिप्दैछु। अब दिलीप तल बसेर हेरेँ अल्छीको यहाँ देखिहालेँ।
होइन होइन,
कसैले केही भन्नै पर्दैन यहाँ, मैले कोही भन्नै पर्दैन, सत्य लुकाएर लुक्दैन कहिले पनि।
ए नुहाउँदै नखाइन फोहोरी।
यी नानी बाटोमा हिँड्दै थिइन्, टिका लाएर जान्छु भनेर घरमा आइछिन्।
के अरे आमा? ए ल ल ल,
अलिअलि पैसा त लिनै पर्यो है।
हुन्छ। ढुक्क अनि लानुपर्छ त। अनि एउटा दाइले हजुर मम्मी बुवाको गन्जी दिनु
ल ल ल लगाइहालौँ लगाइहालौँ।
अनि अलि खुर्सी फ्याट फ्याट चाँडै आउनु है अब।
छिटो लाउनुपर्छ अरे कि?
ल ए भाउजू तपाईँ एकछिन भित्र आउनु त, त्यो आमा छोरा बाहिर जान्छ। ओ बाबु यहाँ आइए त,
हजुर म त चप्पल छुट्टो गर्न आएको,
कतै नजा त अब।
म त यहीँ बाहिरै हुन्छु, खाटमै बसिरहेको।
बाहिर अब नजा अब यहीँ भयो, तेरो काम छ, तेरै लागि काम गरेको।
धन्यवाद। ल हामीले चाहिँ शिव भस्म पनि लगाइसकेको छौँ। अँधेरो अँधेरो देखिन्छु होला, यस्तै हो के भने त खल्ली भल्ली सही हो।
चिया खाएर अलिकति
पवित्र अब है
यता फर्किनु हुन्न अरे कि यता फर्किनुपर्छ अरे म त्यही
ल अब ए दाइ दाइ ल देब्रे हातले आरी उचाल्नु त।
बुवालाई छ जौ कता मम्मी? जौको पाएन।
दाइ आरी त्यहीँ राखेर गर्नु, आरी राखेर। हेलो हेलो हेलो, यस्तो धेनु मन्त्र नाटक दिनु।
दूरबिन बनाएर हेर्नु।
ल यसो दियो बाल्नु त पहिला, ल दियो बाल्नु त, दियो बाल्नु।
हाम्रो पालो अलि आएन कि अलि पछि भन्छ त्यो भएर। मम्मी दियो कता छ? तपाईँ यहीँ वरिपरि बसिरहनु न।
यो तपाईँले सबै दियो उतार्दिनु न।
हो
लुक्या लुक्या त भाइ।
भ्लगमा कि
ल अब के अरे फुल लिएर राखिदिनु।
दिलीप यति सिधा छन् कि बुद्ध बन्न 4 महिना मात्रै बाँकी छ अब।
दियो राखिदिनु है यसो।
वा वा बाउ छोराको जोडी क्या सुहाएको आमामा। निदायो क्या दिलीप?
गणेशलाई जल अर्घ नासा फुलपातीले पूजा, जल यो है, अर्घ नासा फुलपातीले पूजा गरिदिनु। हरि ओम
ओहो रेडी भएर बसेको अरे क्या मैले क्यामेरा निकाल्ने बित्तिकै। ल पूजा जोड जोडले चलिरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो सदस्यहरू सबै मजाले भाग लिनुभयो।
बाहिर खाना आउँदै हो,
बाहिर खाना बन्दैछ भनेर दिलीपले साउट दिइसक्यो।
पर देखाउनु जाऊ।
त्यो पनि हो, म खाना बनाएको पनि देखाउँछु यसो सुस्स।
ए छप्री भाइ सन्देश
ल अनि हाम्रो यहाँ बुढी आमा चाहिँ यहाँ बत्ती काट्दै हुनुभयो। अरू भन्ने कुरो म देखाउँछु। परीले परीले परी म चाट्छु कि पहिला। लौ लौ लौ
चढाइसकियो है, यसो पैसा लिनु।
लु ब्यालेन्स लिएर। ए म्याउ ए रुक न रुक, कहाँ जान्छस् है? ए मदेखि भागिरह, तर म यसलाई कब्जामा लिएर बसिरहेको छु। ए त्यहाँ चाहिँ रोटी बन्दैछ, सही त्यहाँ रोटी बन्दैछ, रोटी रोटी। सबै आफ्नो आफ्नो काम गर्दै हुनुभयो। यहाँ दम आलु हुँदैछ, उतापट्टि खाना बन्दैछ।
सन्देश तातो पनि भएन यार, भिडियो चाहिँ बनाउनु त।
ओ भोक लागेर हैरान भइसक्यो, तर खाना चाहिँ खान पाएको छैन अहिलेसम्म। अब एकछिन रुकौँ अनि खाने बेला हुन्छ, अनि अहिले खाने बेलामा भेटौँला। भोकले गर्दा म केही बोल्न सकिरहेको अवस्था छैन।
यहाँ केटकेटीहरू चाहिँ यहाँ मोबाइल हेरेर बस्यो। काम छैन हेर, म पनि यत्तिकै भिडियो बनाएर बसेको कि। टाइम पास त गर्नै पऱ्यो है, पऱ्यो, त्यही भएर। ल अरू जनताहरू खानासाना बनाउँदै हुनुहुन्छ।
जस्तो दिलीप अङ्कल बनाउनुहुन्छ युट्युब।
मैले बनाउँदिनँ नि युट्युबमा, मैले यत्तिकै हाल्ने हो। मैले टिकटकमा हाल्नलाई बनाएको, टिकटकलाई हो यो। हो, टिकटकलाई बनाएको। अब के गर्ने, हाल्नु पऱ्यो नि टिकटकमा नि है। तिमीले टिकटक हेर्छौ कि हेर्दैनौ?
हेर्छु।
हेर्छौ? अहिले त बन्द भएन टिकटक।
अस्ति नै भएको थियो।
केबाट हेर्छौ? यत्तिकै यत्तिकै चल्छ टिकटक?
मम्मीले ड्राफ्टमा हान्नुभयो थियो।
ए ल ल ल ठिक छ। म मेरो साथीहरूसँग गफ हान्दैछु, अहिले पछि भेटौँला हामी। यहाँ चाहिँ हवनको टाइम भइसकेको छ।
ल ल ल।
ए
बाबु
हजुर,
ल उता बाहिर लगेर राखिदेऊ त्यो थालीतिर।
ओहो हो, कता हुरुरै आगो लाग्छ है।
दुईटा टपरी ल्याउनु।
ल पञ्चामृत खाने बेला आइसकेको छ हाम्रो चाहिँ, हामी पञ्चामृत खान्छौँ। ए बान्ने चाहिँ हाम्रो भाउजूको नामै थाहा छैन, टेङ्गुरी भाउजू भनिदिन्छ दिलीपले।
नामै ट्याङ्कुरी एके रिता एके ट्याङ्कुरी भाउजू।
मिठो रहेछ। यही भन्दै हामी सकियो अहिले, अब खाना खान्छौँ। पूजाको कार्यक्रम सकियो, सही हो। अलि धेरै, अलि धेरै देऊ न, अलि धेरै देऊ न।
म प्रसाद ल्याउनु जाऊ।
ए
मालपुवा खा,
लास्ट
मालपुवा खा,
म प्रसाद बाँड्नुपर्छ अहिले, म तिमीलाई दिन्न बह।
छिटो अघि ल, छिटो लाउनु।
ल ठिक छ।